सरकार यो हर्क सांङपाङ कहाँको जनको मुख चुप लगाएर बसायो है सरकार। टेक्नुभन्दा अगाडि हामीलाई मारिदिन्छौँ है सरकार, अहिले नै भन्दैछु मारिदिन्छौँ हामी यो हर्क सांङपाङलाई।
म अहिलेको गृहमन्त्रीलाई यो मेरो क्लिप पछाडिको जुन यो एउटा भिडियो आएको छ यसमा मेरो ध्यान आकर्षण भएको छ। यो मान्छे को हो होइन,
सरकार यो हर्क सांङपाङ कहाँको जन्तु हो? यो कहाँबाट पैदा भयो हाम्रो देशमा?
कि यो मान्छे पनि तपाईँको चाहिँ के अरे होइन,
यो भेडा यो जन्तु कहाँबाट पैदा भयो? यो जानवर पैदा भयो?
त्यही तपाईँको चाहिँ के अरे समूहको मान्छे हो कि यो मान्छेलाई पनि फ्रेममा सरकारले ल्याओस् भन्न चाहन्छु।
यसको मुख चुप लगाएर बसायो है सरकार, मुख चुप लगाएर बसायो। यसले अति अति गरिरहेछ यसले। यो भेडा साला गेट पाले ढुङ्गा बोक्ने भरियाले अति गरिसकेको छ। यो बाहिरै खतम भित्रै खतम भएको मान्छे काठमाडौँबाट यस संसद भवन टेक्नुभन्दा अगाडि सरकार कहाँबाट पैदा भयो हाम्रो देशमा?
ल्याउँछ कि ल्याउँदैन त्यो पनि हेर्न चाहन्छु। यति भन्न चाहेँ।
यो भेडा यो जन्तु कहाँबाट पैदा भयो? यो जानवर कहाँबाट पैदा भयो? यसको मुख चुप लगाएर बसायो है सरकार, मुख चुप लगाएर बसायो। यसले अति अति गरिरहेछ यसले। यो भेडा साला गेट पाले ढुङ्गा बोक्ने भरियाले अति गरिसकेको छ। यो बाहिरै खतम भित्रै खतम भएको मान्छे साला त्यसको घरमा आगो लाग्नु पुगाउँछौँ हामी। अत्याचार भइसक्यो यसको, दमन अत्याचार भइसक्यो, यसको मुख धेरै क्षुद्र भइसक्यो है। यो साला गेट पाले साला दुई कौडीको साला खातेको अलिक किराको नाल साला बाहिर हेर्दै घिन लाग्दै भित्रै हेर्दै घिन लाग्ने मान्छेको अत्याचार भइसक्यो यसको। यसको मुख चुप लगाऊ है सरकार।
हर्क सांङपाङजी, योभन्दा अगाडि म पनि तपाईँको फ्यान थिएँ कि जब तपाईँको मुख यसरी चल्यो नि त्यहाँदेखि नि तपाईँलाई मैले मन पराउन पनि छोडेको कारण पनि यही हो कि तपाईँको मुख अलिकति सम्हालेर बोल्नुहोस्। एउटा सांसद पद जस्तो मान्छे, सांसद जस्तो मान्छेले जथाभावी बोल्दै हिँड्नु तपाईँको चाहिँ कहाँको जायज हो? एउटा प्रधानमन्त्री र मन्त्रीलाई मापसे र लापसे चेक गर्छु भने तपाईँको चाहिँ कहाँको जायज कुरा हो? तपाईँ चाहिँ किन तपाईँ चाहिँ पर्नुहुन्न र यो केसमा? तपाईँले मलाई सिआइबीले लानुभन्दा अगाडि तपाईँको पनि सांसद निलम्बन हुनुपर्छ, बुझ्नुभयो? हुनुपर्छ। तपाईँले चाहिँ जायज बोल्नुभएको, तपाईँलाई पनि म कारबाही गरिदिन्छु, तपाईँलाई पनि म कारबाही गरिदिन्छु होइन? त्यस्तो कुरा नगर्नु। मैले हिजो आवेशमा बोलेँ, आवेशमा आएर बोलेँ होला मैले होइन? आवेशमा आउने बित्तिकै मान्छेले यो गर्छु र त्यो गर्छु गरिहाल्छ भन्ने होइन, केही पनि गरिँदैन, आवेश हो त भनेको। तपाईँ पनि आफ्नो सांसद जस्तो मान्छे है, तपाईँ सांसद जस्तो मान्छेले अलिकति मुख सम्हालेर तपाईँ आफ्नो कामतिर काम गर्न पठाएको जनताले तपाईँलाई के मुख बजाउन पठाएको होइन नि त, मुख बजाउन पठाएको होइन के होइन? म रासोपाको कोही पनि होइन, कार्यकर्ता कोही पनि होइन, जस्ट देशको लागि मैले समर्थक गरेको हो कि रासोपा आइसकेपछि त केही न केही हुन्छ भनेर। हामी जनताहरू त्यति फ्रस्ट्रेसन भइसकेका छौँ, त्यति फ्रस्ट्रेसन भइसकेको हो।
परेकै सांसद भन्नु पर्दाखेरि नि दुःख लाग्छ क्या। आफूले चाहिँ जे बोल्दा पनि सही अरे। सुदन गुरुङ चाइना गए, चाइनाले त्यस पछाडि नाका बन्द गरो भनेर स्ट्याटस लेखेर होइन, आखिरीमा त्यो त गलत रहेछ नि त, चाइना गएकै होइन रहेछ। अनि फेसबुकमा टिकटकमा कुन चाहिँ एकजना खै के सुनिता खड्का भन्नेले चाहिँ के के भने गाली गर्यो भनेर मेरो परिवारलाई मार्न लागे के गर्न लागे भनेर यता उजुरी दिएर चाहिँ ठिक छ, उजुरी देऊ, कारवाही गर होइन, गल्तीलाई सजाय हुनुपर्छ, कारवाही हुनुपर्छ, गल्ती गरे भने त्यसले सजाय पाउनुपर्छ। तर प्रतिनिधि सभा जस्तो ठाउँको एउटा सांसद जस्तो मान्छेले यही जाबो ढुङ्गै बोक्ने सिलौटै बोक्ने तरिकाका सोच एउटा होइन, एउटा लेबरले पनि, लेबर भन्ने शब्द फेरि यो नराम्रो होइन है, म पनि लेबरै हो, एउटा जाबो चाहिँ होइन एउटा गिटी कुट्ने मान्छेको जस्तो पनि दिमाग छैन अलिकति। प्रतिनिधि सभाको सांसद जस्तो मान्छेलाई के सही के गलत भन्ने कुरो थाहा छैन। हिजो अस्तिसम्म चाहिँ कोठे बैठक नबस्ने, प्रधानमन्त्रीले कहिले बोलाउने हो मिटिङ भन्दै बालेन शाहले सटर हानिरहेको थियो, अहिले फेरि मिटिङ बोलाउँदाखेरि बालेन शाहले बोलाएको मिटिङमै नजाने रे। यस्ता टपरे कुल्लीलाई सांसद बनाएकोमा रिग्रेट भएको छैन तिमीहरूलाई? ठक्क जिन्दगी।
हर्क सांङपाङज्यू आफैले पनि हैन टिकटकमा चाहिँ पोस्ट गर्नुभएको छ आफ्नै आइडीबाट। र आज चाहिँ यो जो व्यक्तिले बोलिराख्नु भएको छ नि, यी महिला विरुद्ध चाहिँ हर्क सांङपाङज्यूले सिआइबीमा केस हाल्दैछ, उहाँले पक्रिन्छ कि पक्रिँदैन हेर्दै जाऊँ हैन। उहाँले चाहिँ अभिव्यक्ति कस्तो दिइरहेछ भनेदेखि सोसियल मिडियामै तपाईँहरूले पनि देखिसक्नुभयो हैन। हर्क सांङपाङलाई चाहिँ मार्छु काट्छु घरै जलाइदिन्छु, अब चाहिँ अति भयो के के भन्दै हुनुहुन्छ। यो लोकतान्त्रिक अधिकारले हरेक व्यक्तिले आफ्नो मत राख्न पाइयो हैन। विपक्षी दलले एउटा क्वेसन गर्यो भन्दैमा यसरी हैन समर्थक भयो भन्दैमा कुनै पनि पार्टी दलको अब नेतै होस् या सामान्य व्यक्ति हैन यसरी सोसियल मिडियामा आएर मार्छु काट्छु घर जलाउँछु जस्ता अराजक शैली अराजक अपशब्दहरू चाहिँ यसरी प्रयोग गर्नु कतिको उचित छ कतिको जायज छ त्यो त उहाँ आफैले पनि थाहा होला हैन। हामी पनि हेर्छौँ हैन। अब यतिको बोलिसक्नु भएपछि अहिलेको सरकार त बालेनको सरकार छ, बालेनको समर्थक गर्यो भन्दैमा हैन यसरी अराजक शैलीले आफ्नो समर्थकहरूले चाहिँ यसरी बोलिराख्दाखेरि यो महिला विरुद्ध चाहिँ उजुरी लाग्छ या लाग्दैन हामी वेटिङमा छौँ, हेर्दै जाउँ है त।
अब चाहिँ भन्नै पर्ने भयो कि हर्क सांङपाङजीले यो मालपा र चाल पाएनन् के, सांसद पदको भ्यालु पनि बुझेनन् के, यो चाहिँ नरिवल समाए जस्तो हो कि के जातिले। कस्तो भने अब प्रधानमन्त्रीले विकास निर्माणको लागि त्यो क्षेत्रमा आफ्नो ठाउँमा के समस्या छन् छलफल गरौँ र अगाडि काम गर्न बढौँ भनेर चाहिँ प्रधानमन्त्री कार्यालयमा छलफलको लागि बोलाउँदा हर्क सांङपाङ जान नभ्याउने, समय छैन उहाँलाई। उता उहाँ चाहिँ एकजना साधारण टिकटकर बहिनी हाम्रो सुनिता खड्का नामको हुनुहुँदो रहेछ होइन, उहाँको सरसर्ती अरू पनि टिकटकहरू मैले हेरेँ, त्यति धेरै कहाँ हो कहाँ अति भाइरल संसारैभरि उहाँको बदनाम गर्न सक्ने त्यत्रो आइडी पनि होइन त्यो। उहाँले अरू अरू नेताहरूलाई पनि कमेन्ट गरिरहनु भएको देखेँ मैले। सबैलाई सचेत गर्न यो सन्दर्भमा सचेत नागरिकले पोस्टहरू त हाल्छन् नि त होइन। उहाँलाई साइबर ब्युरोमा मुद्दा हाल्दै हिँड्नु भएको छ। उहाँलाई एकजना साधारण टिकटकरलाई मुद्दा हाल्दै हिँड्न उहाँलाई समय छ, विकास निर्माणको लागि काम गर्न समय छैन। उहाँ चाहिँ भनौँ न अब यो केपी ओलीकरणतिर लाग्नुभएको जस्तो लाग्यो कि मलाई चाहिँ। भोलि गएर उहाँको 5 वर्ष पछाडिको नियति भनेको स्वयं केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीको जस्तो अवस्था पो देख्छु मैले त। मुख पनि छुचो, काम त्यस्तै, अनि विवादमा पर्ने, उहाँले गाली गरेका मात्रै मान्छे खोज्ने हो भने यस्ता साइबर क्राइम त उहाँलाई कति लाग्छन् लाग्छ।
अचम्मको कुरो त के छ भने ओली पक्राउ पर्दा यो संसारमा सबैभन्दा दुखी व्यक्ति कोही छन् भने त्यो व्यक्ति हुन् हर्क सांङपाङ। जेनजी शहीद र तिनका परिवारले न्याय पाइन्छ कि भनेर विश्वास गरेर तपाईलाई यो पटक राष्ट्र प्रमुख बनाइदिएको भए के तपाईले न्याय दिनुहुन्थ्यो होला त? आज आएर लाग्छ तपाईबाट न्याय पाइँदैन थियो। बरु यही काम सरकारले ढिलो गर्थ्यो भने तपाईले सरकारको कठालो समातेर तत्काल गराउनु पर्ने ठाउँमा आज केपी ओली पक्राउ पर्दा धुरु धुरु रुनुहुन्छ।
प्रधानमन्त्रीज्यूले राखेको संसदहरूको बैठक चाहिँ उहाँले बहिष्कार गर्ने अरे भन्ने खालको बाहिर बजारमा हल्ला छ। अब उहाँको पछिल्लो समयको गतिविधिहरू हेर्दै गर्दा श्रम संस्कृति पार्टीबाट भोट दिएर जनताले जितेर आउनुभयो। अब उहाँको जुन पार्टीको संसदीय दलको नेता पनि बन्नुभयो, अब उहाँ अध्यक्ष पनि हो। अब पछिल्लो समयमा जितेर आइकन उहाँले जसरी स्ट्याटसहरू हाल्नु भएको छ, अलि अराजक टाइपको होइन, भाँड्ने मुठभेड टाइपको, कहिले राम्रै हाल्नुहुन्छ कतिखेर नराम्रै हाल्नुहुन्छ। म उहाँलाई चाहिँ व्यक्तिगत हिसाबमा नराम्रो भन्न चाहिँ चाहन्न, तर तपाईँसँग भएका भिजन अहिले सरकारमा रासोपा होस् अथवा अन्य दलको होस्, रासोपाको सरकार हुँदै गर्दा तपाईँसँग भएको राम्रो भिजन संसदीय दल जुन संसदहरूको मिटिङ छ, प्रधानमन्त्रीले बोलाउनु भयो भने त्यहाँ गएर खुलस्त तपाईँले राख्नुहोस् न, यो यो गरोस् सरकारले भनेर राख्नुहोस् न। अहिलेबाट तपाईँ कहिले बहिष्कार गर्छौँ, एउटा कोठाभित्र गएर हामी मिटिङ गर्दैनौँ, हामी चाहिँ संसदीय दलको संसद भवनभित्रै गएर मिटिङ गर्छौँ, संसद भवनभित्रै गएर बोल्छौँ अनि यस्तो उस्तो भन्ने तपाईँलाई चाहिँ जनताले चियाइराखेका छन्। यस्तै गतिविधि गर्दै जानुभयो भने तपाईँ अरू पार्टी जस्तै जसरी जन्मिनु भएको थियो त्यस्तरी सकिनुहुन्छ। तपाईँसँग भिजन छ देशको लागि र देशलाई राम्रोको लागि तपाईँ आउनुभएको भने बकाइदा अहिलेको सरकारले गरेका गल्ती कमजोरीहरू कोट्याउनु प्रतिपक्षको दायित्व नै हो, तर कोट्याउने पनि तरिका शैलीसित कोट्याउनुहोस् न। तपाईँले पब्लिकलाई उचाल्नु भएको छ, पब्लिकले बुझेका छन्, फेरि कतिखेर अराजक हुनुहुन्छ, स्ट्याटस अब 2-2 मिनटमा लेख्नुहुन्छ, त्यो आफ्नो अधिकारको विषय भयो, किन लेख्नुभयो त भनिँदैन। तर यसरी बहिष्कार गर्नु भनेको तपाईँ जस्तो बुद्धिजीवीले, तपाईँ जस्तो अहिलेको नयाँ युवाले, तपाईँ जस्तो अहिले राजनीतिमा छिरेर नयाँ तत्त्व दिन्छु भनेर आउनुभएको युवाले चाहिँ यसरी अराजकता मचाउनु अथवा यसरी बहिष्कार गर्नु भनेको तपाईँको पार्टीको लागि, तपाईँको लागि र देशको लागि पनि राम्रो चाहिँ होइन। तपाईँ अहिले यो हेर्दै माहौल हेर्दै जाँदाखेरि एउटा इन्टरभ्यूमा मैले सुनेको थिएँ, नेपाली काङ्ग्रेस र एमाले चाहिँ भोट काट्नको लागि कुलमान घिसिङ र उसलाई चाहिँ यसरी उठाएका थिए, तर उनले चाहिँ जिते, उनले चाहिँ हारे, भोट काट्नैको लागि भएको थियो भन्ने कुरा थियो। खेर अब जनताले पत्याए, रासोपाले बहुमत लियो, त्यो अर्कै कुरो भयो। तर अहिले लागेको पछिल्लो समयमा हर्क सांङपाङज्यूको स्ट्याटस र हर्क सांङपाङज्यूले लेखेका स्ट्याटस अनि उहाँले बोलेका कुराहरूले चाहिँ जनता चाहिँ आचित भइसकेका छन्। तपाईँ चाहिँ अलि राम्रो ढङ्गले अगाडि बढ्नुहोस्। तपाईँ जस्तो व्यक्ति देशको लागि चाहिन्छ। श्रम संस्कृति पार्टी, तपाईँको भिजन राम्रो होला। प्रष्ट रूपमा संसदीय दलको मिटिङ जहाँसुकै हुन्छ, प्रधानमन्त्रीले बोलाएपछि सबै जाँदा तपाईँ गएर गर्नुहोस् अनि त्यो भिजन राख्नुहोस् र सरकारलाई सघाउनुहोस्। हाम्रो अनुरोध, हामी जनताको अनुरोध।
हर्क सांङपाङ दाईलाई सुनिता खड्का नाम गर्ने एउटा केटीले चाहिँ खुलेआम सोसियल मिडियामा आएर सांसद भवनमा मात्र टेक्यो भने पनि ज्यान लिन्छु भनेर चाहिँ धम्की दिनुभएको छ। उहाँको घर पनि जलाउँछु भनेर चाहिँ सोसियल मिडियामा पुरै अहिले अब यो चर्काचर्की बनेको छ यो विषयमा चाहिँ। र त्यो केटी चाहिँ अहिले यसो बुझ्दै जाँदाखेरि इन्डियाको कुन चाहिँ कुनामा लुकेर बसिरहेको रहेछ। तर अब चाँडोभन्दा चाँडो त्यसलाई कारवाही गर्ने पनि अब सुरुवात भइसकेको छ। र हर्क सांङपाङ दाईले साइबर ब्युरोमा पनि उसको बारेमा कम्प्लेन पनि लेखिसकेको छ। र यदि यो केटीलाई समात्यो भने चाहिँ कस्तो खालको यसलाई कारबाही गर्नुपर्छ, तपाईँहरूले पनि यसो कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र यो केटीलाई जसरी पनि अब इन्डियाबाट झिकालेर नेपाल चाहिँ ल्याएर यसलाई सजाय चाहिँ दिनैपर्छ।